पक्षधर साथीहरूलाई नराम्रो लाग्ला, फालिने कुरै हो, तपाईँहरू फालिन पर्दैन। यो अहिले हविगत भएको संघीयताले हो, तपाईँहरूले गाह्रो नमान्नु होला। यो संघीयता नेपालको संसदमा 2065 साल जेठ 15 गते गिर्जा बाबुले ल्याएर त्यहाँ प्रवेश गराउनु भयो, सुनाउनु भयो रोस्टमबाट। राष्ट्रिय जनमोर्चाले भने यो संघीयता नेपालको लागि सम्भव छैन, सम्भव छैन भनेपछि उहाँले स्पष्टै मसँग व्यक्तिगत भन्नुभएको छ, 50-51 जना मान्छे तराईमा मराइसक्यो, संघीयता बोक्ने होइन भने हामीले सयौँ मराउँछौँ भन्यो। पछि जे गरेर यसलाई मिलाउँदा मिलाउँदा अहिले त बोकियो भन्नुभएको थियो, गिर्जा प्रसादजी बितेर जानुभयो। त्यस कारणले संघीयताको गलपासो जुन दिन नेपाली जनता र नेपाल राष्ट्रको घाँटी भिराइयो त्यो कसी नै छ। ल भन्नुहोस्, अघिल्लो 4 वर्ष के भयो भन्नुहोस् त? अघिल्लो 4 वर्ष 14 प्रदेश, 15 प्रदेश, 12 प्रदेश, 11 प्रदेश, जातीय प्रदेश, क्षेत्रीय प्रदेश हुन्छ यो? हुँदैन। त्यस हुनाले राष्ट्रिय जनमोर्चाले दृढतापूर्वक नेपाली जनतासँग भनेको थियो, या त संघीयता खारेज गर्नुहोस् या त संघीयताले नेपाल खारेज गर्छ भन्ने आएको छ। अहिले त्यो कुरा सत्य भएको छ। सुरु सुरुमा संघीयताप्रति भ्रम भएका साथीहरूलाई अहिले बल्ल घाम लाछन् छ्याङ्ग, अहिले छ्याङ्ग कहाँ लाछन् भने भारतले संघीयताको आडमा सुस्त सुस्त तान्ने रमला आफ्नो हातको धागो भने जस्तो। अब उसले त चाहिँ 2 नम्बर प्रदेश त बनाइहाल्यो पहाडबाट अलग गरेर। अब अहिले के भनिरहेछन् उनीहरूले भने तिमीहरूले पहाडबाट तराई अलग नगर्ने भए 2 नम्बर किन अलग गर्यो भने राष्ट्रिय जनमोर्चाले पटक पटक संवाद समितिमा संशोधन राखेको छ। यो 2 नम्बर प्रदेशलाई पहाडबाट कटाउनु भनेको बिस्तारै बिस्तारै काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई पहाडबाट कटाउनु हो है, यसमा खतरा छ भनेपछि मधेसतिरका नेपाली काङ्ग्रेसका सांसदले भन्नुभयो यति नदिए त मान्दै नमान्ने भए, मधेसीहरूले मान्दै नमान्ने भए। ल भन्नुहोस्, अब तपाईँले कसैसँग नाता जोड्न चाहनुभयो भने, कसैलाई ज्वाइँ बनाउन चाहनुभयो भने चित्त बुझे जातभात मिले छोरी दिन सक्नुहुन्छ, बहिनी दिन सक्नुहुन्छ, नाता जोड भएर आमा दिन सक्नुहुन्छ। तपाईँ कसैलाई नाता जोड्नु पर्यो सक्नुहुन्छ, जातभात मिल्यो चित्त बुझे तपाईँले बहिनी छोरी दिन सक्नुहोला, आमा त दिन सक्नुहुन्न नि। त्यस कारणले जुन दिन नेपालका नेताहरूले यिनी ठुला पार्टीले संघीयताको गलपासो भिरे त्यही दिनदेखि देशमाथि तपाईँ चाहिँ कालो बादल मडारियो। 2 नम्बर प्रदेशमा देखिहाल्नुभयो नि, यो पुनर्संरचना आयो, त्यहाँ जान सकेन, काठमाडौँमा बैठक बस्यो। अहिले के भन्छन् भने तिमीहरूले पहाडसित तराई अलग नगर्ने भए त 2 नम्बर छुट्याउनु नदिनु पर्ने नि, 8वटा जिल्ला किन छुट्याउँथ्यो? अब त्यसो भए तर्क देख्नुभयो। त्यस कारणले 5 नम्बर प्रदेशलाई यिनीहरूले टुक्र्याए। 5 नम्बर प्रदेशलाई मधेसी भनिनेहरूले के भन्छन् भने हामीले मागेकै थिएनौँ 5 नम्बर प्रदेश टुक्र्याउन। त्यो होइन, उनीहरूले तैँले रोए जस्तो गरेर मैले पिटे जस्तो गर्छु भनेको हो। तपाईँ चाहिँ 5 नम्बर टुक्र्याएपछि के भयो भन्नुहोस् त? घाँटी पाल्पा, घाँटी अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, नवलपरासी, तल बाघिया ढाड हो कि भन्नुहोस् त? यति ठुलो चाहिँ कटनी गरिरहेका छन् तपाईँ चाहिँ। यदि हामीले यो प्रस्ताव फिर्ता गर्न सकेनौँ भने भोलि यिनीहरूले तपाईँ चाहिँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग नेपालबाट अलग हुनेछ, नेपालबाट अलग गराउनेछन्। केही दिन पहिले हामी चाहिँ राष्ट्रपति भवनमा सम्माननीय राष्ट्रपतिज्यूले बोलाएको सभामा गएको थियो, कार्यक्रममा गएको थियौँ हामी। त्यहाँ सबै ठाउँ नेताहरू, तराईका नेताहरूले गर्वसाथ गौरव साथ भन्नुभयो अब तराई पहाडसित बस्दैन ल भन्नुहोस् त। अब त्यही बेला मैले भने नेपालको लागि संघीयता क्यान्सर हो। क्यान्सर लागेको 7-8 वर्ष भयो, क्यान्सरले हात पाखुरा खसाल्न थाल्यो, अब ज्यानै लान्छ। महामहिम राष्ट्रपतिज्यू, या त यो संघीयता खारेज गर्नुपर्छ या नेपालको अस्तित्व नामेट गर्न हामी मन्जुर गर्नुपर्छ। त्यो जवाफ जवाल सवाल त्यस्तो भयो। त्यस कारणले यहाँ चान्चुन छैन। ल भन्नुहोस्, हाम्रो देशको संविधान हामी आफै जारी गर्यौँ, हामीले के बिरायौँ? ल भन्नुहोस्, हाम्रो देशको संविधान 65-70 वर्षदेखि हामीले आफै जारी गर्यौँ, त्यो जारी नगर भने यहाँ आएर छाप्रो हालेर बस्ने भारतीयहरू। ल भन्नुहोस्।